हो, यसलाई भन्छ पसारो। हामी कहिल्यै पनि परमेश्वरप्रति पसारो पर्नु हुँदैन। यो चाहिँ एकदम यो पसारो भन्ने शब्द उजाड स्थानमा उनीहरू पसारो परे, यसकारण परमेश्वर धेरैसँग खुसी हुनु भएन। हुन पनि त्यतिखेर पहिलो पुस्ताका दुईजना मात्रै यहोशू र कालेब मात्रै कनान देश पुगे। अब हामी पनि अहिले धेरै आत्मिक यात्रामा छौँ प्रिय हो। म पनि छु, तपाईँ पनि हुनुहुन्छ। मैले पनि मेरो जीवनलाई म कतै पसारो पर्दैछु कि प्रभुप्रति, कतै तपाईँ पनि पसारो पर्नुहुँदैछ कि प्रभुप्रति? यदि हो भने हामी त्यहाँ जान पुग्दैनौँ, माथि जान सक्दैनौँ। बाटोमै हाम्रो आत्मिक जीवन यात्राकै क्रममा हामी नष्ट हुन्छौँ, गन्तव्यमा हामी पुग्न सक्दैनौँ। यसर्थ हामीले आफूलाई जाँच्नुपर्छ, प्रभु मलाई दया गर्नुहोस्, म कतै तपाईँको दृष्टिमा चुकेको छु, गिरेको छु, मलाई क्षमा गर्नुहोस्। तपाईँलाई दुखी तुल्याएको छु, मलाई क्षमा गर्नुहोस्। तपाईँदेखि म तपाईँप्रति विद्रोह बनेको छु, मलाई क्षमा गर्नुहोस् भनेर हामी पश्चातापी भएर आफूलाई आफूलाई प्रभुका हातमा समर्पण गरेर आफूलाई आफूलाई जाँचेर यसबाट के गरौँ, हामी भागीदार बनौँ। प्रभुको वचनबाट केही कुरा हामी आज हेर्छौँ है। टेबलको सम्बन्धमा प्रभुको वचनबाट हामी केही कुरा हेर्छौँ आज। पहिलो कोरिन्थी 10 अध्याय, 10 अध्याय, 10 अध्यायको हामी पढ्नेछौँ। यो चाहिँ एउटा खबरदारी, टेबलको सम्बन्धमा एउटा चेतावनी वचन, खबरदारी हो, होसियारी हो, सजग गराउने हो। जस्तै कुनै कुनै घरमा गएर हामी घरमा जाँदा घर जानुभन्दा पुग्नुभन्दा अलि अगाडि एउटा सानो बोर्ड देख्छौँ। बोर्डमा के देख्छौँ भन्दाखेरि कुकुरदेखि होसियार भन्ने देख्छौँ। अनि बाइबलमा पनि त्यो शब्द लेखिएको छ, कुकुरदेखि होसियार भन्ने शब्द लेखिएको छ। अनि कुनै बाटोमा जाँदा हामी कुद्दै हुन्छौँ मोटरसाइकलमा, अगाडि साँघुरो बाटो छ, बिस्तारै जानु होला भनेर लेखेको हुन्छ। अनि हामी त्यही अनुसार हामी बिस्तारै जानुपर्छ, छिटो गइयो भने दुर्घटना हुन्छ। अनि कति बिजुलीको पिल्लरहरूमा खतरा भनेर एउटा मानव कङ्कालको नक्सा लिएर आज हामीलाई होसियार गराइरहेको हुन्छ। यी संसारमा पनि विभिन्न ठाउँमा होसियारी, खबरदारी, चेतावनीका सङ्केतहरू हामी संसारभरि प्रशस्त प्रशस्त पाउँछौँ है। अनि अब यो संसारमा जिउनलाई त त्यस्ता कुरामा होसियार हुनुपर्छ भने, शरीरमा बाँच्नलाई त त्यस्ता कुरामा होसियार हुनुपर्छ भने है, हामीले प्रभुको राज्यको लागि, उहाँको महिमाको लागि बाँच्दा झन् कति होसियार, कति सजग, कति हामी एकदमै संवेदनशील, गम्भीर बन्नुपर्छ। यो कुरा तपाईँ हामीले बुझ्नु अत्यन्त जरुरी छ। यसर्थ यहाँ एउटा पदलाई पढाउँ। पहिलो कोरिन्थी 10 अध्याय, 10 अध्यायको हामी पढ्नेछौँ। 10 अध्यायको हामी पढ्नेछौँ। हामीले 1देखि हामी कति पदसम्म पढौँ भने नि, 1देखि हामी 5सम्म पढौँ। 5सम्म कसैले दया गरिकन हुन्छ, यो पालै पालो पढौँ। म एक पद पढ्छु, मण्डली दुई पद गर्दै हामी 5 पदसम्म पढ्छौँ। पहिलो कोरिन्थी 10 अध्यायको 1देखि 5 पदसम्म हामी पढौँ। अब भाइहरू हो, हाम्रा पुर्खाहरू सबै बादल मुनि थिए र सबै समुद्रको बीचमा भएर पार गए भन्ने कुरा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। 2 पद। अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए अनि सबैले एउटै आत्मिक खानेकुरा खाए। 4 पद। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो। अब 5 पद हामी सबै मण्डली मिलेर पढौँ। तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, किनकि तिनीहरू उजाड स्थानमा पसारो परे। सहायताका लागि प्रभुसँग हामी प्रार्थना गर्छौँ। अहिले पढेको यो खण्डमा मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई फारोको बन्धनबाट, मिश्रको बन्धनबाट मुक्त गरेर कनान देश ल्याउँदा हुँदी बाटोको यात्रामा रहेका बेलाको घटनाक्रमलाई सम्झना गराउँदै, पवित्र आत्माले सम्झना गराउँदै यो होसियारी हामीलाई दिलाएको हामी पाउँछौँ। यहाँ के भनिएको छ? उनीहरू जब मिश्रबाट, फारोको बन्धनबाट, मिश्रको बन्धनबाट उनीहरू छुटकारा पाएर लाल समुद्र पनि परमेश्वरले दुई भाग बनाएर उनीहरू लाल समुद्र पार भएर कनान देशतर्फ अगाडि बढ्दै जाँदा धेरैजनासँग परमेश्वर के हुनु भएन भन्छ? खुसी हुनु भएन। 5 पद पढिदिनुहोस्, 5 पद।
तर तिनीहरूमध्ये धेरैसँग
तिनीहरूमध्ये धेरैसँग
परमेश्वर खुसी हुनुभएन।
परमेश्वर खुसी हुनु भएन। यो चाहिँ सबैभन्दा मुख्य कुरा। धेरैले त्यहाँ ब्याप्टिजम पनि लिए होइन, मोसाको बप्तिस्मा लिए भनेर हामीले अघि पढ्यौँ। आत्मिक खानेकुरा पनि खाए अरे हामीले पढ्यौँ। जसरी आज यो पनि हाम्रो आत्मिक खानेकुराकै प्रतिबिम्ब हो। यो हामीले माथिको राज्यको एउटा सङ्केत स्वरूप यो टेबलबाट हामी भागीदार हुँदैछौँ आज। अनि आत्मिक खानेकुरा पनि पिए, सबैले ब्याप्टिजम पनि लिए मोसाको। अनि तर तिनीहरूमध्ये धेरैजनासँग परमेश्वर खुसी हुनु भएन भनेर प्रभुको वचनमा लेखिएको छ। यसर्थ अहिले हामी पनि धेरैले बप्तिस्मा लिन्छ, प्रभुलाई पाउँछ, मुक्ति पाउँछ, सेवामा पनि हामी आइरहेका हुन्छौँ। तर के हाम्रो जीवनबाट परमेश्वर खुसी हुनुभएको छ? मेरो जीवनबाट परमेश्वर खुसी हुनुभएको छ कि छैन मैले जाँच्नु, तपाईँको जीवनबाट परमेश्वर खुसी हुनुभएको छ छैन तपाईँले जाँच्नु आवश्यक छ। होइन भने मिश्रबाट निस्केका 36 लाख इजरायलीहरू करिबन 6 लाख त पक्का लडाइँमा जान सक्ने पुरुषको सङ्ख्या मात्रै, अब त्यहाँ दिदीबहिनी, नानी केटाकेटी, वृद्ध पाको समेत गरेर करिबन 36 लाखको एउटा ठुलो एउटा भिड मिश्रबाट परमेश्वरले निकालेर, फारोको बन्धनबाट निकालेर फेरि लाल समुद्रको त्यो डरलाग्दो मृत्युको तराईबाट भएर पार भएर छुटकारा दिएर परमेश्वरले कनान देशतर्फ लाँदा त्यति धेरै सङ्ख्यामा प्रभुका जनलाई प्रभुले उद्धार गर्नुभएको थियो। तर धेरैजनासँग परमेश्वर त्यतिखेर के हुनु भएन? खुसी हुनु भएन। त्यसको परिणाम के भयो? धेरैजना बाटोमै नष्ट भए। त्यो परमेश्वरले तोकेको जग्गा, तोकेको स्थान, गन्तव्यमा उनीहरू पुग्न सकेनन्। आज हामी ठिक त्यही प्रकारले प्रिय हो, हामी एउटा आत्मिक यात्रामा छौँ। हाम्रो यात्रा पनि अहिले यात्रा गर्दैछौँ हामी। तपाईँले सम्झिनु भएको होला म बसिरहेको छु भन्ने सम्झिनु भएको होला, होइन, हामी त हिँडिरहेछौँ, हामी यात्रा गरिरहेको छौँ। तपाईँ अहिले म त बसिरहेको छु त के को हिँडिरहेको छु भन्नुहुन्छ, होइन। तपाईँको यात्रा जुन दिनदेखि तपाईँले प्रभु यीशुलाई पाउनुभयो, अब तपाईँको पनि स्वर्गीय कनानको यात्रामा तपाईँ पनि यात्रामा निस्किनु भएको छ। अनन्त जीवनको यात्रामा तपाईँ यात्रामा निस्किनु भएको छ। यात्रा सुरु गर्नुभएको छ। मैले पनि गरेको छु, तपाईँले पनि गर्नुभएको छ। तपाईँ पनि हिँडिरहनु भएको छ, म पनि हिँडिरहेको छु। अनि है, तपाईँ हिँडिरहनु भएको छ, म पनि हिँडिरहेको छु, तर म गन्तव्यमा पुगेको छुइनँ, तपाईँ पनि गन्तव्यमा पुग्नु भएको छैन। बाटोमै छौँ है, बाटोमै छौँ। त्यो कारण त्यसलाई मोबाइललाई बन्द गर्दा चाहिँ राम्रो हुन्छ है दाजु। ल बन्द गर्नुहोस्, किनभने हामीलाई परमेश्वरको कुरादेखि ध्यानदेखि एकदम त्यसले अलग पारिहाल्छ। तर नभई पनि हुँदैन। अब यो कुरा धेर नभनौँ। अब हामी सबैजना यात्रामा छौँ, तर हाम्रो यात्रा पुरा भएको छैन। यात्रामै छौँ, बाटोमै छौँ। आज हामी बाटोमै छौँ। अनि यहाँ आज बाटो पनि त्यो कस्तो बाटोमा छौँ? उजाड स्थानको बाटोमा छौँ। अहिले हेर्नुहोस् न, मण्डलीको अवस्था, परिवारको अवस्था, विश्वासीको अवस्था, संसारमा पाप बढेर यति साह्रो उजाड बनाएको छ आत्मिक जीवनलाई। मान्छेको जो आत्मिक जीवन एकदम खल्लो न खल्लो, सुक्खा न सुक्खा, अनि त्यो चिसो न चिसो, त्यो प्रेम पनि तातो छैन, चिसो न चिसो प्रेम हैन। प्रेम चाहिँ छ तर सेलाएको छ भन्छ नि त, प्रेमै नभएको चाहिँ होइन। फेरि कतिले फेरि प्रेमै छैन प्रेमै छैन भन्छ नि त, फेरि त्यो चाहिँ गल्ती हो। प्रेम चाहिँ छ तर सेलाएको छ क्या, अब चिसो प्रेम हैन। अब अनि त्यस्तो स्थिति संसारमा छ अहिले। हामी त्यही माहौलमा भएर तपाईँ र म के गर्दैछौँ, हामी बाँचिरहेको छौँ। अनि यसलाई भन्छ आत्मिक उजाड स्थान। हामी पनि उजाड स्थानको यात्रामा छौँ। अब अहिले कतिवटा कुरा तपाईँलाई पनि चित्त बुझ्दैन, कतिवटा कुरा मलाई पनि चित्त बुझ्दैन, कतिवटा कुरा तपाईँलाई पनि गुनासो छ, कतिवटा कुरा मलाई पनि गुनासो छ, कतिवटा कुरा तपाईँलाई पनि एकदमै यो कुरा त के हो भनेर प्रश्न छ, मलाई पनि प्रश्न छ। किन हामी गन्तव्यमा पुगेकै छैनौँ नि। त्यो ठाउँमा पुगेको भए पो सबै कुराको एन्सर पनि पाइन्थ्यो। बाइबलमा लेखेको छ स्वर्गमा त हामीले कुनै प्रश्नै गर्दैनौँ अरे परमेश्वरलाई, किन सबै कुराको त्यो जिज्ञासा, कौतूहलता, उत्सुकता सबै त्यहाँ पूर्ण हुन्छ। हामीले प्रश्न गर्ने कुरै हुँदैन, त्यो प्रश्नै हुँदैन भन्ने, त्यहाँ शङ्का पनि हुँदैन कुनै प्रकारको। त्यहाँ संसारको अहिले शरीरमा जे जे अहिले हामी जुन अवस्थाबाट भइरहेर गइरहेछौँ त्यहाँ त्यस्तो केही पनि हुँदैन। तर अहिले हामी त्यो हालतमा छौँ, एउटा उजाड स्थानको यात्रामा छौँ। अनि यो उजाड स्थानको यात्रामा चाहिँ अब हामी इजरायलीहरूले के कारण उनीहरू धेरैजनासँग प्रभु खुसी हुनु भएन अरे भन्दा नि, उजाड स्थानमा चाहिँ पसारो परे भनेको नि। पसारो परे भनेको प्रभुसँग गनगन गरे, परमेश्वरलाई दुखी तुल्याए हो, परमेश्वरलाई दुखी तुल्याए, परमेश्वरलाई परीक्षा गरे, परमेश्वरको विद्रोही बने। जीवित परमेश्वरको काखमा हामी हुर्केका मान्छे, जीवित परमेश्वरको दयाद्वारा हामी बाँचिरहेका मान्छे, यही जीवित परमेश्वरलाई यो आत्मिक यात्रामा दुखी तुल्याउँदैछौँ, परमेश्वरको विद्रोही बन्दैछौँ, परमेश्वरसँग गनगनाउँदैछौँ, परमेश्वरलाई परीक्षा पार्दैछौँ भने तपाईँ हामी पनि पसारो पर्ने मान्छे हो। यस्ता व्यक्तिसँग चाहिँ प्रभु खुसी हुनुहुन्न। मुख्य यो भनेको कुरा यही हो। हुन त सबैले ब्याप्टिजम लिए अरे, आत्मिक कुरा पनि खाए अरे, मिश्रबाट पनि निस्किए अरे। तपाईँ हाम्रो पनि अब उद्धार भयो, सुरुको उद्धार मुक्ति भयो, हामीले विश्वास गऱ्यौँ, प्रभुले हामीलाई त्यो पापको बन्धनबाट छुटकारा दिनुभयो, पापरूपी त्यो मिश्रको आज त्यो संसारबाट हामीलाई छुटकारा दिएर दाम तिरेर निकाल्नुभयो है, दाम तिरेर निकाल्नुभयो। हामी अहिले आत्मिक यात्रामा छौँ। अब यो यात्राको क्रममा तपाईँ हाम्रो परिस्थिति अवस्थाहरू आउँदा, दुःख परिस्थिति आउँदा तपाईँ हाम्रो प्रतिक्रिया प्रभुसँग कस्तो छ हो, यसलाई भन्छ। अब प्रतिक्रिया राम्रो छ, जे जस्तो अवस्था परिस्थिति भए पनि प्रभुप्रति धन्यवादी भएर कृतज्ञ भएर तपाईँ हामीले सेवा गर्दैछौँ भने नि याद गर्नु प्रिय हो, त्यो चाहिँ परमेश्वर खुसी हुने कुरा हो। तर हामी त्यो पसारो पर्ने परिस्थिति क्या त भन्छ नि हो। के अरे किर्नाले के गर्छ अरे थाहा छ? किर्नाले त्यही के अरे एकचोटि किर्नाले के गरेछ अरे भने, किर्नाको तर यो अब किर्नाले गरेको भन्न सक्ने पनि यो उपमा एउटा दृष्टान्त है। किर्ना चाहिँ अर्नाको घिच्रोमा बसेर खुन्चुसेर बसेको रहेछ अरे क्या त। अनि यो कुरा किन सम्झना आउँदैछ मलाई थाहा छैन है। अब यो प्रभुले मलाई सम्झना दिलाएको कुरा म तपाईँहरूलाई बताउने हो, मैले यो कुरै तयार गरेर गोजीबाट निकालेको होइन। किन सम्झना गराउँदैछ थाहा छैन। अनि त्यो घिच्रोमा बसेको किर्नाले अर्ना छ नि अर्ना, अनि अर्ना चाहिँ यसो पुल तर्ने परेछ अरे क्या, खोलाको पुल क्या, जङ्गली अर्नाले खोलामै थापेको, जङ्गलमा थापेको पुल तर्ने परेछ। लचक्कै भएछ अरे क्या त्यो पुल। लचक्कै हुँदा त किर्नाले के भन्छ अरे, आमामा म कति पावरफुल हँ, मैले गर्दा पुल के भयो, लचक्कै भयो। सुहाउने कुरा हो? हुँदै होइन। खासमा त्यो अर्नाको कारणले पुल लचक्कै भएको हो नि त।
तर घिच्राको किर्नु पनि के गर्छ अरे, त्यही अर्नाको खुन खाएर बसेको किर्नुले म कति पावरफुल भन्छ। हो, यसलाई भन्छ पसारो। हामी कहिल्यै पनि परमेश्वरप्रति पसारो पर्नु हुँदैन। यो चाहिँ एकदम यो पसारो भन्ने शब्द उजाड स्थानमा उनीहरू पसारो परे, यसकारण परमेश्वर धेरैसँग खुसी हुनु भएन। हुन पनि त्यतिखेर पहिलो पुस्ताका दुईजना मात्रै यहोशू र कालेब मात्रै कनान देश पुगे। अब हामी पनि अहिले धेरै आत्मिक यात्रामा छौँ प्रिय हो। म पनि छु, तपाईँ पनि हुनुहुन्छ। मैले पनि मेरो जीवनलाई म कतै पसारो पर्दैछु कि प्रभुप्रति, कतै तपाईँ पनि पसारो पर्नुहुँदैछ कि प्रभुप्रति? यदि हो भने हामी त्यहाँ जान पुग्दैनौँ, माथि जान सक्दैनौँ। बाटोमै हाम्रो आत्मिक जीवन यात्राकै क्रममा हामी नष्ट हुन्छौँ, गन्तव्यमा हामी पुग्न सक्दैनौँ। यसर्थ हामीले आफूलाई जाँच्नुपर्छ, प्रभु मलाई दया गर्नुहोस्, म कतै तपाईँको दृष्टिमा चुकेको छु, गिरेको छु, मलाई क्षमा गर्नुहोस्। तपाईँलाई दुखी तुल्याएको छु, मलाई क्षमा गर्नुहोस्। तपाईँदेखि म तपाईँप्रति विद्रोह बनेको छु, मलाई क्षमा गर्नुहोस् भनेर हामी पश्चातापी भएर आफूलाई आफूलाई प्रभुका हातमा समर्पण गरेर आफूलाई आफूलाई जाँचेर यसबाट के गरौँ, हामी भागीदार बनौँ। एउटा पद पढेर हामी गइहाल्छौँ। यति नै हेरौँ, हामी धेरै कुरा नहेरौँ। आज हामी त्यो पदलाई पढौँ, पहिलो कोरिन्थी 11:28 पदलाई, 28 पदलाई पढौँ। कसैले पढिदिनुहोस् 28 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
तर मानिसले आफैलाई जाँचोस्, त्यसरी नै यस रोटीबाट खाओस्, यस कचौराबाट पियोस्। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। हामी प्रार्थना गरिकन अब टेबलबाट भागीदार हुन्छ। अब हामी आफूले आफूलाई जाँचौँ प्रभुको सामने, उहाँको उपस्थितिमा, उहाँको वचनद्वारा। प्रभुले हामीलाई दया गरून्। हामी अब टेबलको सेवा गर्छौँ। हामी प्रार्थना गरौँ। हाम्रा प्रेमी प्रभु,